पुरानो।
हेर्नुहोस्, यहाँ तपाईँले केरा देख्न सक्नुहुन्छ। यो कति सानो, यत्रो सानो बोट मैले देवरमा थुप्रो छ नि त केरा, अनि मैले मागेको थिएँ कि, अनि उहाँसँग मागेको थिएँ। अनि त्यो केरा चाहिँ मैले रोपेको 2 वर्ष जति भयो कि साथीहरू, अनि यति फल्यो कि।
थुप्रै छ बाहिर।
कति फल्यो। अर्को नि त्यहाँ उयो पाकिरहेछ। यो सबै अर्ग्यानिक हो, त्यस्तो दबाई हालेको होइन है साथीहरू। अनि यो कति मैले होइन सानो के दुःख पनि गर्नु नपर्ने रहेछ कि, अलिकति ल्याएर फ्यास फ्यास खनिदिएर रोपिदिएको थियो। आमामामा, केरा फलेर है कतिले खानु पायो नि त। मैले अलिकति रोपेको, अहिले सबले हाम्रो परिवारले नै खानु पायो। मेरो नातिलाई चाहिँ हामीले चाहिँ अस्ति यही केरा पुऱ्याउनु गएको कि नाति, मेरो नातिले कति मन पराउँछ अनि कस्तो खान्छ कि यो त दिनमा त पाँच छवटै खान्छ होला। एउटा खायो, फेरि 2-3 घन्टामा फेरि त्यही खुवाइदियो है, कति मन पराउने। अनि होइन बोजूले रोपेको, नातिले चाहिँ खाएर उयो गरिरहेछ। अनि यो एकदम दबाई नहालेको एकदम, यो बोक्रा पनि खायो भने केही पनि हुँदैन। पहिला पहिला सानोमा मलाई बोक्रा खाएको कि, बोक्रा होइन बोक्राको भित्र। अनि यो बजारबाट किन्दा चाहिँ एकदम डर हुन्छ कि, बजारमा चाहिँ दबाईहरू हालेर गबाउन पनि सक्छ नि त होइन, दबाईहरू केमिकलहरू हाल्छ होइन। हामी त त्यस्तो छैन, एकदम अर्ग्यानिक हो। साथीहरू, तपाईँहरूलाई पनि यस्तो खानु मन लाग्छ भने एउटा सानो सानो बोटहरू के, अब मान्छेसँग मान्छेले दिएको, मान्छेले गरेको त जति खाए पनि खाए जस्तो लाग्दैन नि त। अनि आफूले गरेको त कति खाए जस्तो लाग्छ कि। त्यही भएर तपाईँहरूले पनि एउटा सानो सानो बोटहरू के, केराको बोटहरू लगेर अलिकति बारी छ भने अलिकति मात्रै भए पनि अनि त्यहाँ रोपिदिनुहोस्। अनि त्यो तरकारीहरू उब्रेको फोहोरहरू त्यो सबै लगेर कुहिने चिजहरू त्यहाँ हालिदिनु। आमामामा, कति खाने तपाईँहरू, बजारमा किन किन्ने, यो त किन्यो भने त 600-700 पर्छ होला। यो कस्तो राम्रो छ नि। तिरपल पनि छ साथीहरू यस्तो। बाई बाई, तपाईँहरू पनि यसरी केरा रोपेर खान सक्नुहुन्छ।
डबल देखाएर तिरपल भन्छ यार।
यसको साथीहरू एउटा पनि तिरपल त मैले एउटा निकालेर खाइदिएको है साथीहरू, जम्ले चाहिँ। मेरो छोरा पनि जम्ले, केरा पनि यस्तै छ। Bye bye.